हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म फेरि उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। हेर्दै गर्नुहोला मेरो भिडियोलाई र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। पुरानो मित्रहरूले चाहिँ मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। आजको भिडियोमा चाहिँ म विशेष गरेर फेरि पनि म नेता चोकतिर जाने मेरो कार्यक्रम छ र आज म त्यतैतिरको भिडियो लिएर आउनेछु, हेरेर साथ दिनु होला है त। अहिले चाहिँ भने मैले माछा भौडीदेखि भिडियो स्टार्ट गर्दै गरेको अवस्था छ र यहाँको दृश्यहरू देखाउँदै म फेरि पनि अरू भिडियोहरू जोड्नेछु, हेरेर साथ दिनु होला। आज म नेता चोकतिर गएर त्यो बिरामी बडाहरूलाई लिएर जानुपर्नेछ, सँगसँगै त्यहाँ उपचार गरेर फर्किने र सकेसम्म आउँदा जाँदाको भिडियो नै म लिएर आउनेछु है त। म चाहिँ बडा र बडीलाई लिनु जाँदैछु। अब हामी चाहिँ नेता चोक जाने, नेता चोक भनेको चाहिँ विराट चोकदेखि तल पूर्व पश्चिम राजमार्गमा पर्दछ र त्यहाँ गएर हामी उपचार गरेर फर्किने छौँ। म चाहिँ अहिले लिनको लागि जाँदैछु, भिडियोलाई हेर्दै गर्नु होला है त। म छिरेँ, हाम्रो गाडी राख्ने ठाउँमा त कसले राखेछ। ल म चाहिँ आइपुगेँ। यहाँ बडा र बडी रेडी भइसक्नु भएछ। मैले पो ढिलो गरेँ क्या हो। नमस्ते बडा बडी, नमस्ते बडी।
नमस्ते।
ल रेडी हुनुभयो?
ठिकै हुँदैछ।
ए ल, अब के के सामानहरू हाल्नुपर्ने?
अब त्यो मेरो पिसाब गर्ने यसो उठ्नुपर्छ होला, ओभर पर्छ कि खै।
ए हाम्रो बडीसँग यसो अनुहार देखाऊँ। यहाँ बडी हुनुहुन्छ।
बोजू कस्तो भयो?
ल हाम्रो बडीलाई पनि गाडीमा चढाइसक्यौँ। बडाले मोबाइल बिर्सिनु भएको छ, जानु हुँदैछ।
नल्याएर नै एकछिन हुँदा बेसी। त्यसले यो
दसैँको मासु चिल्लो।
भनौँ त्यो कता कता के के खाइयो कि त्यो अदुवाहरू सबै खायो होला हौ बिचरा।
हजुर,
त्यो भएर
के के पो नखानु भन्दै थियो, त्योहरू चाहिँ खानु हुँदैन।
तिल नखानु पर्ने, मैले अदुवा खानु हुँदैन, त्यति साह्रो झाइझुइ बेसरी तेल घिउ खानु हुँदैन।
ए
हाम्रो त अब यति नलाई मान्दै मान्दैन बुढो मान्छे। मलाई बेग्लै तल पानी मात्रै पकाइदिन्छु भन्छ कहिले
बिचरा बडाले स्याहार्नु भएको छ त नि,
स्याहारिरहेछ हौ,
यतिको त मलाई त चित्त बुझिरहेछ है। है यत्रो वर्ष।
गरेको त यत्रो वर्ष भने
ल हाम्रो बडा नै आउँदै हुनुहुन्छ।
अब त दिक्कै लगाएर भाग्छ होला।
भाग्नुहुन्न हाम्रो बडा, भाग्ने भए उहिले भागिसक्नुहुन्थ्यो।
यता लगाइराखिदिनुपर्छ, उनीहरू आफै खोल्छ चाबी। क्या हो? म एउटा काम गर्न सक्दैन।
ल हाम्रो बडाले चाबी लाउँदै हुनुहुन्छ। चाबी लगाएर अब हाम्रो
अब अलिअलि थोरै दिनु भयो भने लाउनु त पऱ्यो नि, आफू नाङ्गै भएर के खाने।
हजुर। ल बसौँ बडा।
यो खुट्टालाई बोक्नु पनि पर्छ, अहिले एउटा ल्याउनु खुट्टा भयो।
ल हामी चाहिँ अब लाग्यौँ है साथीहरू।
यसलाई यसो ठाडो पारो पारो
हामी चाहिँ लाग्यौँ साथीहरू है। अब विराट चोकभन्दा धेरै तल जानुपर्छ। हामी लगभग 11 1 बजीतिर फर्केर आइपुग्छौँ। यहाँनिर एकजना मान्छेले उठाउनु पर्नेछ, एकजना मान्छे उठाएर हामी सिधै लाग्नेछौँ। उहाँ काका हो? उहाँ हो? ए उहाँ हाम्रो काका हुनुहुँदो रहेछ, उहाँलाई लिएर जाने।
गाडी फर्काने भयो।
ल ल सक्नुहुन्छ एक्लै?
डराउनु मिल्दैन।
हो।
आफ्नै तरिकाले।
ए ल, यो यहीँ यत्तिकै,
हजुर
यो यत्तिकै हुन्छ। ल,
अस्तिकै भाइ कि अर्कै भाइ हो?
म अर्कै भाइ हो।
अर्कै भाइ आज चाहिँ ल ठिक।
हजुर।
हामी त फेरि फेरि पनि आउँछौँ त। सब्जी खाँदाखेरि फेरि फेरि खायो।
त्यो ठुलो छ गाडी, ठुलो गाडी ल्याएको
ठिक।
ल,
पाउनुहुन्छ।
चेयरमा त अलिक उता तपाईँको अलिक उता चेपिनु त।
यो घुँडा अलिक
ओहो, यो तपाईँको लट्ठी लानुपर्छ हो?
हजुर लानुपर्छ, त्यो मुढा पनि लानुपर्छ, लट्ठी पनि लानु।
मुढा चाहिँ उसको त टिकै थियो
ए त्यसो भए यो पछाडि पो।
भइहाल्यो।
हाम्रो पङ्किया त ठुल्ठुलो आउँदो रहेछ, बसमा पनि चढ्ने
ल
बसमा त अहिले क्या यति अलिक हुँदैन नि त, बस तलको हुन्छ नि।
ल, हजुर।
त्यो उयो पनि लगाइदेऊ नानी, त्यहाँ आमाले यो गाडीले लगाइदियो भन्छ।
ए ल ल,
यो झर्दैन नि लौरो, लौरो त झर्दैन नि
हजुर, झर्दैन होला।
कता राख्यो?
होइन? यो त झऱ्यो भने त खतम हुन्छ हौ।
यतै अगाडि दिनु नि त।
यहाँ राखेर,
यतै राखेको छ
यहाँ त झर्दैन नि त गाडीमा त।
होइन, यदि झरिगयो भने त हातै।
ल, हामी 3 जना भयौँ, 4 जना मसँग।
हस्
ल लाग्यौँ है त। अब भिडियोलाई हेर्दै गर्नु होला सुरुदेखि अन्त्यसम्म, अनि
ल,
त्यो तल यताको चाहिँ पुलको छेउमा चाहिँ धेरै घ्याल्याङ घ्याल्याङ छ कि।
साथ दिनु होला है त।
पारा पास गर्ने पनि काम छैन।
पारा पास गर्नेको नि काम छैन, जागिरको कुरो गर्नुहुन्छ भने केही पाउँदैन झन्।
अहिले त झन् एकदम इजी बनाइदियो नि त।
जागिर त अब छोडिदिउँ न, जागिर त अबको जनताले बुझ्यो भने यो जेनजी आएको छ नि, जेनजीले चाहिँ सत्ता ल्यायो भने त्यतिखेर चाहिँ केही हुन्छ है।
जेनजी।
फेरि मैले पनि तल्लो देउरालीमा चाहिँ हालिरहेको छु होइन,
हजुर, कतिमा कति हाल्नु भएको छ
अहिले 7-8 साल भयो। त्यतिखेर कहिले 12 हौ,
12 लाखमा?
8.5 धुर छ होइन,
हजुर,
12मा जाने लिएको। अहिले त भयो नि त्यसो त, अब डब्ल्यो नि।
कहाँनिर? तल्लो देउराली कहाँनिर?
अलि त्यो अघि हामी पुल आयौँ न, त्यसकै अलिक उता उल्टोपट्टि,
त्यही ठुलो बाटोमा?
ठुलो बाटो।
ए राम्रो रहेछ त।
पुलमाथि त के डर बाटो
अहिले त चाहिँ भयङ्कर भयङ्कर घर बनिसकिरहेछ त।
हजुर,
खोला
विराट चोकदेखि हामी नेता चोकतर्फ लाग्यौँ। यो चाहिँ नेता चोकको हाइवे, एकदम यहाँ चाहिँ 4 लाइनको रहेछ। उता पल्लोपट्टि उँभो जाने भने यता चाहिँ ओह्रालो जाने, नेता चोकतिर जाने। हामी चाहिँ नेता चोक आइपुगेर अब यहाँनिर पालो पनि लेखाइसक्यौँ। हाम्रो पालो चाहिँ 9 नम्बरमा परेको छ। यहाँ हाम्रो बडीलाई यहाँ राखिसक्यौँ।
छैन,
बडीलाई हाम्रो पार्किङ बाहिरपट्टि छ। यहाँ छ हाम्रो गाडी। यहाँ खाजा पानीको व्यवस्था पनि छ, खाजा नास्ताहरू बनाउँछ। यहाँनिर सबै बिरामी रुङ्नेहरू। अनि यतापट्टि हाम्रो वैद्यजी चाहिँ क्यारम बोर्ड खेल्दै हुनुहुन्छ। छैन, हाम्रो काका पनि धरानदेखि नै आउनुभएको, उहाँ पनि मैले सँगै लिएर आएको बिरामी। हाम्रो बडा। अब चाहिँ हाम्रो उपचारको कार्यक्रम सुरु हुन आँटेको छ। भित्र मान्छे बसिसके। अहिले 11 भइसक्यो, 9 बजी आएको हामी। यहाँ 2 घन्टा चाहिँ कुरा र अब फेरि सुरु हुन आँटेको छ बल्ल। हाम्रो चाहिँ नम्बर 9 नम्बरमा छ। सबै रेडी हुनुहुन्छ नि। हजुर, तपाईँको च्यानल के पो अरे?
त्यसलाई बोलाइदिनु न।
मेरो लक्ष्मण श्रेष्ठ। अलि साह्रो लक्ष्मण श्रेष्ठ, उहाँ भाइको पनि च्यानल छ है।
लक्ष्मण श्रेष्ठ।
भाइको च्यानलमा गएर तपाईँहरूले पनि सपोर्ट लिन सक्नुहुन्छ। लक्ष्मण श्रेष्ठ, युट्युबको नाम लक्ष्मण श्रेष्ठ छ, उहाँको पनि च्यानल छ। सब्सक्राइबर कति छ?
सब्सक्राइबर 1.7 होला।
1.7 भनेपछि 1700, राम्रो छ। उहाँको पनि च्यानल, उहाँलाई नै सपोर्टको आवश्यक परेको छ अहिले, उहाँलाई नै सपोर्ट गरिदिनु होला है त। यता हेर्नु पऱ्यो नि त होइन। हाम्रो चाहिँ सकेर अब हिँड्न आँटेको, अरू बेला मैले भिडियो गर्न बिर्सिन्थेँ, आज चाहिँ भिडियो गर्दैछु। हजुर ल, होइन आउँदा केही फरक पर्दैन, भ्लग हो, समाचार होइन केही होइन। पर एकजना दाजु आउँदै हुनुहुन्छ।
समाचार भए पनि अहिले केही पनि हुँदैन।
ए हाम्रो बडीलाई चढाइसक्यो।
नराम्रो बोल्नु मिल्दैन, राम्रो काम गर्दा केही पनि हुँदैन।
बडीको खुट्टो चल्दैन, हात चल्दैन।
समाचार जाओस् न जस्तो लाग्छ मलाई।
होइन सबैले थाहा पाओस्, पछिसम्म यो चिनो हुन्छ नि त, तपाईँहरूको पनि चिनो हुन्छ क्या।
बुढामा त्यसरी आउनु हुँदो रहेछ।
एकजना बिरामी पर आउँदै हुनुहुन्छ मुढामा यसरी टेकेर। दुःख छ, एकदम पीडा छ, कसैलाई पनि नहोस् यस्तो, छिट्टै निको होस् मेरो बिरामीहरू।
यो सब्जी लाँदै रहेछ यता बजार हुन्छ
हजुर ए यता उता बजारहरू छ नि।
यता हुँदै हो बिराटोमा
यता र गयो भने पुग्छ,
उतै पर्छ त्यता जान्छ।
यता यस्तो जानुपर्छ।
ए यस्तो जानुपर्छ,
हजुर ल, उहाँले चाहिँ अस्ति अस्ति दुईवटा मुढामा मात्रै हिँड्नुहुन्थ्यो अरे, अहिले चाहिँ एउटाले हुँदैछ, अलि ठिक भयो, विषयको हुँदैछ भन्ने कुरो छ।
एकछिन रेस्ट गर्छु ल।
हुन्छ, रेस्ट गर्नु न।
निकै साह्रो घोच्यो क्या।
म टोइलेट गएँ नि त, टोइलेट गएँ नि त।
ए
यसमा पर्छ के सबै वेट
हातमा
हातमा
सानो बिल हालेको बाबु, सानो बिल हालेको
ल,
चढ्छ पो भाइ। मलाई
त्यहाँ समाउनु पर्छ तपाईँलाई?
पर्दैन, मेरै तरिकाले
पर्दैन है। ल समाउनु पर्दैन।
पर्दैन।
ल
अलि यहाँ सर उता ओइयामा आउँछ माथि चढ होला।
ल चढ्नुभयो, झन्डेर चढ्नुभयो। ल
अब चाहिँ साह्रो भएको
अब हामी चाहिँ लागेको है,
चारमानावालाई पनि चाहिने आदिमाना बनाएर खाने मान्छे
हामी चाहिँ लाग्यौँ अब हाम्रो उपचारको कार्यक्रम सकेर लाग्ने।
यसैमा छ नि सबै कुरो।
यहाँ त मेरो छ एउटा।
ल अब हामी चाहिँ लाग्यौँ है त।
ल होस्,
ल
ठ्याक्कै 12:40 हो, ए 11:45 हो।
धन्यवाद। हामी निको भयो भने के गरौँ?
निको त हुनु परिगयो नि।
भिडियो छैन भाइ, लगाउनु नि जान।
ए छैन छैन,
ए छैन, ल त्यसो भने जाउँ।
यो तपाईँहरूको भिडियो बेलुकी आउँछ युट्युबमा।
हो ए हाल्नुहुन्छ, ल धन्यवाद।
हजुर तपाईँहरूले मलाई सब्सक्राइब गर्नु पर्यो अनि मात्रै हेर्न पाउनुहुन्छ।
ओके
हो
ठिक छ त।
हुन्छ। ल हामी चाहिँ विराट चोकदेखि लाग्यौँ उकालो उपचार पश्चात। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ, भरे बिर्सेन भने झरेको नि खिच्ने हो हामी। यहाँ हाम्रो बिरामीहरूको एउटा सम्झना स्वरूप पनि एउटा राख्ने हो, यो भिडियो चाहिँ हाल्ने हो जहिले पनि।
पछि देख्न आउनु
हामी चाहिँ अब नेता चोकदेखि विराट चोकतिर लाग्यौँ। ल हामी चाहिँ आइपुग्यौँ। आएर भिडियो गर्नु पनि यस्तो बिर्सिहाल्छौँ, भिडियो बनाउँदा बनाउनु पऱ्यो भने बिर्सिहाल्छु। हाम्रो बडी झरिसक्नुभयो, अब हाम्रो काका बाँकी हुनुहुन्छ, यहाँ बडा सामान निकाल्दै हुनुहुन्छ। बडीलाई भित्र पुऱ्याइसकेका छौँ, भित्र हुनुहुन्छ बडी। बडीलाई पनि अब गएँ भनेर हिँड्नुपर्ने हुन्छ। बडी ल म गएँ ल अब, ल ल बाई गरिदिनु, ल सबैले माया गरिदिनु भनिदिनु।
हजुर ल ल बाबु, बाई बाई बाई।
ल ल बडी है, हुन्छ बडी।
फेरि भोलि भेट हुनुपर्छ।
पानी पनि पर्दैछ साथीहरू। अब
तलमाथि भयो भने 5 मिनटमा आउँछ नि त
ल ल
अनि त्यति बेला त बिजोग हुन्छ।
के छ अर्को, म निकाल्छु बडा।
यो त
ल
यिनी हिउँ हुन्थ्यो।
हजुर, बडीलाई त बिदा मागे। ल यता हाम्रो दाजु अब छिट्टो निको हुनुहुन्छ।
यो लाउनु।
ल हजुर, दाजुलाई लै पुऱ्यायौँ।
ल।
ल झर्नु सक्नुहुन्छ नि होइन? ल अब 2 महिना पछाडिको भिडियो कस्तो हुन्छ, अहिलेको भिडियो हेर्नु होला। लु के मैले मुढा झारिदिनु पर्यो होइन, म झार्छु। ल ल लु झर्नु बिस्तारो। ए म कुरै बुझ्दिनँ, नयाँ मान्छे परेँ। ल
मुढामा त
यो
पर्दैन पर्दैन नि मुढा त।
पर्दैन मुढा।
अघि त मुढा बिनै चढ्नु भएको।
मुढा बेगेरै उक्लिनु ओर्लिनु गर्नुहुन्छ त।
ए ल ल तपाईँ चाहिँ हाम्रो काकाको छोरी हो?
अँ हो, किन भिडियो गर्नुभएको?
ए ए भ्लग हो।
आज जाँदै ढिलो।
अब आज दिनभरिको म लाउँछु त, तपाईँको आज मात्रै होइन, सधैँ म तल बडाहरू लान्छु कि उहाँहरूको लगाइराख्छु। अनि तपाईँले त्यस्तो लाग्छ भने लाउँदिनँ,
होइन त, नलाउँदा नि।
ठिक छ। उहाँ दाजुले चाहिँ लगाइदिनु भन्नुभयो र खुसी खुसी भएर झन् उहाँले भन्नुभयो, भिडियो गर्दै गएको म। त्यस्तो नराम्रो केही होइन, भोलि पर्सि निको भएपछि यो एउटा सम्झना हुन्छ क्या। तपाईँलाई त्यस्तो लाग्छ भने लाउँदिनँ, दाजुले चाहिँ हुन्छ लाउनु, एउटा सम्झना हुन्छ भनेर पो मैले बनाएको थिएँ।
ल होस् है, ल ल।
ल हुन्छ,
हुन्छ।
ल ल दाजु है।
किन ढिलो हौ आज चाहिँ?
होइन ढिलो हुन्छ नि 11 बजी।
ल त साथीहरू, अब मैले चाहिँ भिडियोलाई स्पोर्ट गर्न लागेँ, अब भिडियोलाई अन्त गर्न लागेँ भनौँ न, अन्त गर्न लागेको छु। र अहिले चाहिँ मैले दिनभरिको मेरो भिडियोहरूको बारेमा तपाईँहरूलाई भिडियो मार्फत नै जानकारी गराइसकेको छु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरूको च्यानल छ भने मलाई सब्सक्राइब गरेर मेरो भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला। म पनि तपाईँहरूको भिडियोमा आएर अनुगमन गर्नेछु अथवा भिडियोलाई तपाईँको भिडियोलाई हेरेर सपोर्ट गर्नेछु र मलाई पनि गर्नुहोला। एक आपसमा मिलेर जाउँ, अगाडि बढौँ। र जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ र मलाई जहिले पनि हेरेर सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र अझै धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।